के गर्नुभएको यस्तो? मैले लाउनु भन्नु ठिक्क भएर आएछु त हेलो, तपाईँले दिदी हिजो लाउनु भएको त्यस्तो नगर्नु भाइ।
देखिनौ यहाँ मेरो के के भयो, यहाँ धाजा फाटेर यस्तो भएको देखिनौ? ल्याउनु।
पनि हुँदैन। ल तिमी यता आऊ त पहिला। अच्छा तिमीले चुप लाएर बस होइन, म लाउँछु।
समस्या भयो मेरो धानहरू के हान्नु? लाउन त मैले लाउने दाइ अब भोलि त।
ल मिटरै जल्या छ त के लाउँछौ पानी?
अनि हो र, अनि हिजोसम्म त चलिरहेको थियो त हिजोसम्म।
मिटर जल्या छ त अनि त्यहाँबाट अब त्यो नबनाइ हुँदैन हेर त। आफूले दिनदिनै घिउ खाएको चाहिँ बुढीलाई थाहै छैन। तिम्रो दुई माना घिउ हेर न, अब दुई माना घिउ मैले चाहिँ कति खाइन्छु। ल एक चम्चा।
आज नि होला जस्तो छैन।
भनेपछि आज नि पानी लाउन पाउने थाहा छैन।
ल अब यो फोटो खिच्यो, अब फोटो खिचेर लगेर अनि बल्ल त्यसलाई दिन पर्यो अरे। कबाडी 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 आयो। ल दिदी बहिनी, ए आमा कबाडी आयो, ल कबाडी आयो। होइन घरमा कोही छैन क्या हो? ल कबाडी आयो कबाडी। बोतल लाने, फलाम लाने, किताब लाने, कापी कलम लाने, कोही छैन कि क्या हो? कबाडी घरमा पुरा चाहिँ खुलै छ सबै। कहाँ गयो घरको मान्छे नि? गेट खुलै छोडेर गएको छ, चप्पल पनि छैन यहाँ होइन? कहाँ गयो हो? ढोका पनि खुलै छोडेको छ। ल ल त्यहाँ राखेको पाइप पनि छैन। होइन कसले लिएर गयो भने कबाडी सबाडी पसेर त लिएर गएन भने। होइन घरको मान्छे नि कस्तो के भयो हो? चुपुक्क लाएर चाहिँ बाहिर निस्कँदाखेरि चाहिँ त्यसो गेट सेट लाएर हिँड्नु, गेट खुलै छोडेको रहेछ। तर यहाँ घरको चप्पल पनि छैन, त्यत्रो चप्पल थियो चप्पल पनि छैन, त्यहाँ प्लास्टिकको पाइप पनि छैन, ल पानी दिने पाइप पनि छैन। के के गरे हो? होइन कहाँ गयो भने यहाँ के? ए यहाँको त्यहाँ हेर त, चप्पल पनि छैन, यहाँ पाइप पनि छैन। के भयो?
कबाडी त पसेन, धोतीहरू मुर्दाहरू।
खोइ कुन पस्यो नि अब? पल्लो पल्लो जाँदाखेरि कमसेकम गेट त लाएर जानुपर्छ। गेट खुलै छोडेर हिँड्ने भने त्यहाँबाट कबाडी पसेर लाँदैन भने त्यहाँबाट यसो बाटा घर
भर्खरै आउँछु भनेर गएको।
तर आउँछु भने नि लानु त पर्छ नि। मेरो आउँछ।
श्रीमती च्यानल।
मेरो गर्लफ्रेन्ड नि हिजो यो पार्कमा थियो कि है, यो पार्कमा कस्तो च्वाक छ कि बाफ्रे, म नि डेटिङ गर्न गएको कि अस्ति है। ल तेरो गर्लफ्रेन्ड कस्तो छ भन त?
मेरो नि त राम्रो छ, के अरे सीता थियो घुम्न रे।
ओहो के यस्तो फ्याट, मेरो गर्लफ्रेन्ड राम्रो, यस्तो राम्रो, तेरोभन्दा त हजार गुणा राम्रो। तिमीहरूलाई के थाहा मेरो गर्लफ्रेन्ड यस्तो चाख कि तिमीहरूलाई के थाहा कालो कोठी आएको छ गालामा, कति गोरो हो के थाहा तिमीहरूलाई? मस्त ह्यान्डसम मान्छे कहाँ कहाँ अब तिमीहरू जस्तो यस्तो कोइरीहरूलाई रुच्छ।
बच्चाले कहाँ तँलाई कहाँ रुच्छ?
तेरो गर्लफ्रेन्ड कस्तो छ?
तेरो भन्दा मेरो गर्लफ्रेन्ड राम्रो छ। हिजो डेटिङ गरेको यही पार्कमा आएको थियो।
हिरो हो, तिम्रो भन्दा मेरो राम्रो छ। तिम्रो धोती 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 किन लिन्छ?
के तेरो राम्रो छ? तेरो त धोती केटी छ।
ओए मेरो राम्रो छ,
मेरो भन्दा मेरो
मेरो राम्रो।
मेरो उताबाट एउटा केटा आएर छ।
ओइ आइरह।
ओइ केटाहरू तिमीहरू सही लाग्छ, यसलाई म हेर्छु।
यहाँबाट उहाँसम्म आएको।
ल छोएर देखा त, ल छो त मलाई। अय्यामा। ओ केटाहरू यसलाई समातेर हान त।
ल हो त नि खुसी हो, ल हल
अघि केटाले मारेको थिएन। तैँले पनि पिट्न सकेनस्।
सकेन।
भाग केटाहरू, यो मान्छे त खतरा रहेछ।
भाग केटाहरू भाग, भाग। सालाहरू भागेर पछि।
कडा श्रीमती। ए आमा आउनु भएको रहेछ, सासु आमा आउनु भएको रहेछ। नमस्कार, कति बेला आउनुभयो?
अलि अघि यहाँ एक घन्टा जति भयो होला नि गएको। म त त्यो खसिरहेको थिएँ, म यसो राति घट्न लागेको।
ए हो र, ल ठिकै सन्चै छ नि सबै?
अँ, सबैलाई सन्चै। के भयो, वार्ड अफिसमा गए होइन? भयो त मिटर बक्स?
मिटर बक्स कहाँ हुनु नि, अब अहिले चाहिँ वडा गएर एउटा निवेदन लेखेको, चारवटा लाइन पनि लेखेको छैन। यसको चाहिँ 620 रुपियाँ तिर्यो। अब वडामा पनि अब हुन्छ नि, एउटा चाहिँ किसानीहरूलाई सहयोग गर्ने भन्ने हुन्छ नि, त्यसो छैन। एउटा चाहिँ निवेदन बनाएको 620 रुपियाँ लिने। अनि उहाँ विद्युतमा गएको, विद्युत के भन्यो भनेदेखि यो मिटर त तिमीहरूले आगो लाएर जलाएको पो भन्यो त।
काम नपाएर आफै आगो लाएर पनि जलाउँछ कसैले।
त्यही त नि, अब यत्रो पैसा तिरेको छैन होला, त्यही भएर मिटर लगाएर जलाएको होला। तिमीहरूले गएर वडाको सिफारिस लिएर आउनु, अनि त्यसपछि पुलिस स्टेसनको रिपोर्टमा 5जनाको सही गरेर चाहिँ सबै बनाएर चाहिँ लिएर आउनु भन्यो। अनि त्यसपछि आएको नि, अब दिँदैनन् वडामा पनि पैसा खान्छन्। अब पुलिस स्टेसनमा नि पैसा लियो अलिकति थोरै लियो उसले। यिनीहरूले त वडामा त भर्सकै लिइदियो क्या।
कति लियो भाइ पैसा? कति लियो?
पुलिस स्टेसनमा त धेरै लियो होइन नि त उनीहरूले, प्रशासनले अब त्यो काम धेरै काम उनीहरूले त भर्सकै लेखेका थिए, कमसेकम 2-3 घन्टासम्म लेखेका थिए। 5जनाको त्यो आइडी कार्ड मागे, नागरिकता त्यो पनि दिए सबैको लेख्दाखेरि अब 5जना लिएर गएको। त्यसमा चाहिँ अब उनीहरूले जम्मा चाहिँ 150 200 रुपियाँ कति 200 रुपियाँ लियो। यहाँ वडामा त्यो 2 लाइन मात्रै लेखेको र त्यो A4 पेपरमा बनाएको चाहिँ 620 रुपियाँ लिइदियो। अब गाउँको मान्छेहरूलाई यस्तो पनि हो, किसानीलाई त अलिकति चाहिँ सहयोग गर्नुपर्छ नि। अब यो लिएर जान्छु र अब फेरि अब सबै बनाएको छ, कागज बनाएर अनि त्यसपछि लगेर विद्युतमा लगेर पेस गर्नु पर्यो।
अनि त्यसपछि बल्ल मोटर अनि आउला, मिटर बक्स आउला, अनि बल्ल धानमा चाहिँ पानी लाउने। एक नम्बरमा जा भन्यो, एक नम्बरबाट गएर उहाँ चाहिँ फेरि एक नम्बरमा गएर सोद्धाखेरि 5 नम्बरमा जा भन्छ विद्युतमा, 5 नम्बरमा जाँदाखेरि उहाँ 7 नम्बरमा जा भन्छ, 7 नम्बरमा जा भन्दा भन्दा लास्टमा एक नम्बरमा गएको, एक नम्बरमा गएको मान्छे नै छैन। दिनभरि बस्दा बस्दै साँझ पक्का आएर चाहिँ ल यस्तो यस्तो रिपोर्ट बनाएर लिएर आउनु भन्यो। अनि त्यहाँबाट चाहिँ फनक्क फर्केर आयो, दिनभरि गयो। कहाँ चाहिँ सरकारी काम हो, कहाँ चाहिँ कतिले चाँडो काम गरिदिन्छन् र खालि किसानीहरूलाई दुःख मात्रै दिन्छ।
होइन, के को मिटिङ हो? घर घर बसेर परिवार बसेर के मिटिङ गरे?
के हुने दाइ, यत्तिकै चाहिँ बसिरहेको। यहाँ यो वडामा गएर आएको एउटा निवेदन बनाऊँ भनेर, त्यो उसको मोटर जलेको, मोटर है के अरे मिटर बक्स जलेको, 620 रुपियाँ लिइदियो।
अँ ए मिटर चल्यो त्यति बेला कडा के है सहयोग नगरे
हो त नि, अब त्यो के लिएको यत्रो 620 रुपियाँ लिइदियो त्यो मोटर मिटर बक्स जलेको। अनि अब यो 5 जनाको रिपोर्ट चाहिन्छ भनेर लाएर फेरि अब उसले पुलिस स्टेसनमा चाहिँ रिपोर्ट गर्नुपर्ने। अनि
क्याम्पमा हेर्दा नेपालको कानुन त होइन, एक महिना लाग्छ एउटा मिटर चल्दा।
यस्तै हो त। अब पानी लाउनलाई यहाँ खेतमा जम्मै चाहिँ धाँधर फाटिसक्यो।
अँ यहाँ दिँदैन नि
अब मिटर बक्स जल्यो भनेर गएको 4-5 दिनसम्म अब घुमाएका छन्, घुमाएका छन्, फलानु लिएर आइया, ढिस्कानु लिएर आइया, ऊ लिएर आइया, यो लिएर आइया भनेर अब यस्तो बसेन छाप्ने हुन्छ। गएपछि चाहिँ थुपुक्क चाहिँ मिटर त पैसा हामीले तिर्नु छ, पैसा तिर्नु छ, मिटर ल्याउनु छ, पहिला पनि पैसा तिर्यो मिटर ल्यायो है, थुपुक्क खुरुक्क दिनु नि।
पैसा त्यहाँ दिनु होइन, किन पैसा ल्याउँदैन
तैँले जलाइस् रे, तिमीहरू मिलेर जलाऊ रे, पैसा तिरेनौ रे, पैसा तिरेको नि मिलेर गए वर्ष पैसा, अब वर्षमा एकचोटि त चलाउने मोटर हामीले किन चलाउने, घर चलाउने
किन आफ्नो होइन होइन आफ्नो मिटर किन चलाउने होइन, किन घर चलाउनु, किन मिटर चलाउनु, किन आफ्नो दिनु भन्दैन
त्यस्तो भनेर। अनि त्यसपछि ल यो वडाको चाहिँ सिफारिस लिएर आइज। अनि अहिले के भयो के यस्तो यो भने जो कामरै नदिने हो, कामरै खानै नपाइने भइसक्यो।
पैसा पैसा खाने बाटो नि।
वार्डमा बस्ने मान्छेलाई जे गरे नि हुन्छ क्या, जनतालाई चाहिँ सुविधा छैन केही।
वडा बसेको मान्छेले जनताले चुनेको यो प्रतिनिधिले एउटा चाहिँ सिफारिस गरेको चाहिँ 620 रुपियाँ लिने यो हुने काम हो त भन्नु। एउटा सिफारिस गरेको चाहिँ बनाएर रिपोर्ट बनाइदिएको चाहिँ 620 रुपियाँ लिने हो। अनि को बोल्ने भन्नु त?
संसारमा
अब तपाईँ बोल्नुहुन्छ, यहाँ बोल्नुहुन्छ, कोही पनि बोल्दैन। जब मऱ्यो उही मऱ्यो,
बोलेको के यो खाने बाटो चाहिँ संसार नगरपालिका वार्ड बनायो है।
खालि लुट्ने बाटो केही पनि छैन। यो
जनताले त जनतालाई त अलिअलि हेर्न पर्छ नि, वाडा अफिस यस्तरी हामी होइन हामीले
होइन, मैले नगरपालिका भयो भने हाम्रो गाउँमा नगरपालिका के गर्छ
खै नगरपालिकाले गर्यो, वडा भनेर दिएको छ, वडाले जति भन्यो जुन चाहिँ आए पनि गए वर्ष गरे, गए वर्षको चाहिँ 5 वर्षपछि नि एउटा थियो, उसले लम्बा खाएर गयो, अब अर्को आयो, अर्को पनि खाने हो। जनतालाई सुविधा हुने पनि छँदै छैन, भाउ मात्रै बढाएका बढाएका। अब एउटा निवेदन लेखेको त अब 620 रुपियाँ लिन्छ निले भनेपछि अब तपाईँ मर्दाखेरि पनि गएर पैसै तिर्नुपर्ने, एउटा बच्चा जन्म्यो भने त पैसै तिर्नुपर्ने, कति तिर्ने त कर भने क्या तिरिहाल्ने।
जमिन पैसा नि बिहे गर्दा पनि पैसा पाउनु
बिहा गरे पनि पैसै तिर्नु पर्ने। अहिले त त्यो हो र, बिहा गर्नुभन्दा पहिला पनि त्यो केटाकेटी आएर चाहिँ अब त्यो कति वर्षको हो त्यो पनि चाहिँ दर्ता गराउनु पर्ने त्यस्तो भइसकेको रहेछ।
एउटा हुन्छ नि कमाउने बाटो।
त्यो हुने कुरा त भन्नु त अब कहाँको केटो होला कहाँको केटी होला, उसलाई यहाँ बोलाएर चाहिँ वडा दर्ता गराउनु कस्ता कस्ता चाहिँ नियम के कहाँबाट लिएर आउँछन् कि नियम भने जनतालाई दुःख दिने बाहेक अरू केही पनि छैन। झन् यो गणतन्त्र आएको त गणतन्त्रले झन् मान्छेले सुख पाउलान् भनेको त झन् दुःखै दुःख मात्रै पाइरहेको। म जान्छु र अनि मिटर बक्स चाहिँ गएर चाहिँ रेडी गरेर छिटो गरेर दियो भनेर आउँछ है म।
ल गराएर लिएर आउनु आज, भोलि त पानी नलाई हुँदैन।